श्रीकृष्णलाई विष्णुको आठौं अवतारका रूपमा हिन्दू धर्मावलम्बीहरूले भगवानको रूपमा पुज्ने गर्दछन्। भदौ महिनाको अष्टमी अर्थात् 26 अगस्तका दिन श्रीकृष्ण जन्माष्टमीलाई प्राकाट्य दिवसको रूपमा संसारभर हिन्दूहरूले पर्वको रूपमा मनाउने गर्दछन्। अस्ट्रेलियाको राजधानी क्यानबेरामा पनि श्रीकृष्ण जन्माष्टमीको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो। प्रस्तुत छ एक रिपोर्ट। श्रीकृष्ण प्रणामी समाज क्यानबेराको आयोजनामा श्रीकृष्ण जन्माष्टमीलाई आफ्नो आराध्य देवको प्राकट्य दिवसको रूपमा भव्यताका साथ मनाइएको थियो। गत आइतबार राजधानी क्यानबेराको फिलिप स्थित सामुदायिक हलमा आयोजित उक्त कार्यक्रममा क्यानबेराका स्थानीय हिन्दू नेपालीहरू र कृष्ण भक्तहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
श्रीकृष्णका माता पिताका नामहरू के हो?
श्रीकृष्णको माताको नाम र पिताको नाम भन्नुहोस्।
वासुदेव, देवकी,
वासुदेव, वासुदेव र देवकी। एकदम सही आन्सर दिनुभएको छ। अब यसको आन्सर भाइले भन्नेछन् है त। श्रीकृष्णको दाजुको नाम?
बलराम।
बलराम, right answer.
उक्त कार्यक्रममा भजन कीर्तन, नाचगान, कृष्ण सम्बन्धी हाजिरी जवाब, डान्डी नाच जस्ता कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
मामाको नाम के हो? अगाडि दिदी, यहाँ अगाडि दिदी।
श्रीकृष्णको मामाको नाम कंस।
सही उत्तर दिनुभएको छ उहाँले।
कसको जन्म भयो? जन्म भयो कृष्णजीको। जन्म भयो कृष्णको कंसको जेलैमा, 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 जन्म भयो कृष्ण।
कार्यक्रमलाई थप मनोरञ्जन प्रदान गर्न नेपाली राष्ट्रिय दोहोरी गायकहरू विक्रम शर्मा र रोशन रेग्मीले लोक भजनहरू प्रस्तुत गरेका थिए।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछी फुकायो, गाई दुहुने बेला नभई बाछी फुकायो।
त्यसैगरी किरण भण्डारी र सुमन तिमल्सिनाले वाद्यवादनमा साथ दिएका थिए। कार्यक्रममा पण्डित बासु ढकालले भगवान श्रीकृष्णको महत्त्वलाई प्रकाश पारेका थिए।
धर्म पालना गर्नु भनेको लेगल र इथिकल भनिन्छ इङ्ग्लिसमा। लेगल होस् अथवा इथिकल होस्, आचरणमा नीतिमा बसेर आफ्नो कर्महरू गर्नुलाई चाहिँ त्यो धर्म मानेको भनिन्छ।
कार्यक्रमको उत्तरार्धमा भगवान श्रीकृष्णको प्राकट्यको क्षणलाई विशेष उल्लासको रूपमा मनाइएको थियो।
नेपालमा, भारतमा, अमेरिकामा, युकेमा र संसारका धेरै देशहरूमा यसरी श्रीकृष्ण प्रणामी समाजको कार्यक्रमहरू रहने गर्दछ। त्यस अन्तर्गत यो अस्ट्रेलियामा क्यानबेरामा रहेर हामीले हरेक महिनाको तेस्रो शनिबार नियमित सत्सङ्ग कार्यक्रम गर्ने गर्दछौँ, जहाँ भगवान श्रीकृष्णलाई आराध्य देव मानेर हामी नियमित सेवा पूजा गर्दछौँ। र आजको यो हाम्रो कार्यक्रम श्रीकृष्ण प्राकट्य महोत्सवको विशेष कार्यक्रम प्रथम पटक श्रीकृष्ण प्रणामी समाज क्यानबेराले गर्न सामूहिक रूपमा गरिएको कार्यक्रम हो। र यहाँ आएर जति पनि भक्तजन सुन्दर साथहरूले हामीलाई सहयोग गर्नुभयो। उपस्थितिको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै साधुवाद।
कृष्ण प्रणामी युवा परिषद हाम्रो क्यानबेराले चाहिँ वर्षेनी गर्दै आइरहेको छ र यो वर्ष पनि हामीले एकदम हर्षोल्लासका साथ गर्न सफल भएका छौँ र यहाँहरू सम्पूर्ण आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै यो कार्यक्रम चाहिँ आगामी आगामी वर्षमा पनि निरन्तरता दिँदै जानेछौँ।
आज श्रीकृष्ण जन्माष्टमी करिब 5252 वर्ष अगाडि श्रीकृष्ण कंसको कारागारमा जसरी श्रीकृष्ण जन्मिनु भयो र श्रीकृष्णले कंसको उद्धार गरेर सम्पूर्ण यहाँ पृथ्वी यो लोकको वासीहरूलाई जुन एकदमै महत्त्वपूर्ण कार्य पूर्ण ब्रह्म अक्षरातीत श्रीकृष्णले गर्नुभयो, त्यसकै महोत्सव जन्माष्टमी आज मनाउन पाउँदाखेरि हामी नेपालबाट धेरै टाढा भए पनि अस्ट्रेलियाको क्यानबेराको यो सहरमा बसेर त्यो कृष्ण जन्माष्टमी यतिजना जम्मा भएर मनाउन पाउँदाखेरि एकदमै भाग्यमानी ठानेका छौँ।
हामी चाहिँ श्रीकृष्ण प्रणामी समाज भनेर चिनिने गरेका छौँ। हामी चाहिँ यहाँ सिडनीमा पनि सर्टेन कम्युनिटी छौँ, हामी क्यानबेरामा पनि सर्टेन कम्युनिटी छौँ। त्यस्तै गरी हामी डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट कम्युनिटीहरू बनाएर बसेका छौँ र आज यो कृष्ण जन्माष्टमी चाहिँ हाम्रो वर्षमा आउने एकदमै ठुलो त्योहार हो हामी श्रीकृष्ण प्रणामीहरूको लागि। सो आज चाहिँ उत्साहको साथ यहाँ क्यानबेरामा हामीले मनाउन पायौँ। सबै सुन्दर साथहरू साथसाथै कृष्ण मान्ने सबै भक्तजनहरू पनि आइसक्यो यहाँ। धेरै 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 आनन्द र एकदम उत्कृष्ट तरिकाले मनाइयो, साह्रै नै खुसी लागेको छ। Thank you भन्न चाहन्छु सबै आउनुभएको सबै भक्तजनहरूलाई। प्रणाम।
दीप प्रज्वलन, पूजा अनि प्रसादी वितरणपछि समापन गरिएको श्रीकृष्ण प्राकाट्य उत्सवमा सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
राधे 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 ओ राधे राधे राधे।
जे होस्, प्रवासमा बसेर पनि सनातनी हिन्दू धर्मको रीतिरिवाज, चालचलन र परम्परालाई निरन्तरता दिने अवसर अनि भगवान श्रीकृष्णको प्राकाट्य दिवसको अवसरमा यो महोत्सव र उत्सव मनाउने अवसर दिलाइदिएकोमा प्रणामी समाज क्यानबेरालाई धेरै धेरै धन्यवाद। फेरि पनि हिन्दूहरूको यो महान चाड श्रीकृष्ण जन्माष्टमीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना र आगामी वर्षहरूमा पनि यसको निरन्तरता भइरहोस्, यही शुभेच्छा।